सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। रेडियो गोर्खा पार्वती गोर्खाली युट्युब हेरेर बस्नुहुनेलाई। हामी चाहिँ आज एकजना कृषक दाजुसँग छौँ, रामहरि कुमाल। उहाँले चाहिँ 7 वर्ष मलेसिया गएर फर्केपछि चाहिँ आफ्नै देशमा केही गर्छु भनेर चाहिँ कुखुरा व्यवसाय गरिरहनु भएको छ। कुखुरा पालन गर्नुभएको चाहिँ करिब 3 वर्ष भयो। उहाँ एकदमै खुसी छु। विदेशमा गएर, अर्काको देशमा गएर धेरै मिहिनेत गर्नु पर्यो, घर परिवार छोडेर टाढा हुनु पर्यो र अहिले चाहिँ म नेपाल आएर केही गर्छु, म एकदमै खुसी छु घर परिवारसँग बसेको भन्नुहुन्छ। हामी उहाँसँगै कुरा गर्छौँ है। दाजु,
हजुर।
कतिवटा छन् रे हजुरका कुखुरा?
अहिले 522वटा छ।
522वटा। पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो?
पहिला म मलेसिया बसेको थिएँ।
मलेसिया कति वर्ष बस्नुभयो?
7 वर्ष 6 महिना।
अनि नेपाल फर्केपछि चाहिँ के गर्न मन लाग्यो? कसले हौसला दियो त यो कुखुरा पाल्नु पर्छ भनेर?
म यो अरूको पनि देखेर चाहिँ अब देखेपछि अब म नि कुखुरै पाल्छु भनेर वहाँबाट आउने साथै 2 महिना बित्ने साथै सुरु गर्न थालेँ मैले खोर बनाउनलाई आफैले। खोर बनाएर अनि कुखुरा हाल्न थालेँ, पाल्न थालेँ।
हजुर, अहिले कति वर्ष भयो?
अहिले 3 वर्ष भयो कुखुरा पाल्न थालेँ।
हजुर त विदेश पनि बस्नुभयो। विदेशमा गएर बस्नु र आफ्नै देशमा यो व्यवसाय गर्दा चाहिँ के फरक पाउनुभयो?
अब त्यसमा अब धेरै कुरो छ। अब आफ्नै घर गाउँ अब बुवा आमासँग सबै भेट्न पाइयो। अर्का देश भनेको अर्का कमान्ड कन्ट्रोलमा बस्नुपर्ने। यहाँ चाहिँ अब आफ्नो घर परिवारलाई चाहिँ धेरै खुसी नै लागेको छ सँगसँगै काम गर्न पाउँदाखेरि।
आगामी दिनमा चाहिँ अझै के गर्छु जस्तो लाग्छ नेपालमा बसेर?
अब आगामी दिनमा चाहिँ अझै अनुदानहरू यताउति मिल्यो भने अझै खोर बढाएर चाहिँ पाल्ने विचारमै छु। अझै 1000 1500।
अहिलेसम्म अनुदान कुनै लिएर बनाउनु भयो कि आफ्नै खर्चले हो यो?
अहिलेसम्म त आफ्नै खर्च हो।
कति जति खर्च लाग्दो रहेछ कुखुरा पालन गर्नलाई?
अहिले भयो लागेको छ 3 लाख जति अनुमान, 3 लाख जति लागेको छ।
3 लाख जति खर्च गर्नुभएको छ। कतिको आम्दानी छ यो कुखुरा पालनबाट
कहिले 40-45 हजार नि भइहाल्छ, कहिले 30-35 हजार महिना त्यसरी आउँछ।
महिनामा? भनेपछि विदेशमा गएर चाहिँ कति कमाउनुहुन्थ्यो महिनामा?
विदेशमा त्यो 50,000 जति हुन्थ्यो।
विदेशमा 50, नेपालमा अब 40 45 35, जे सरदर 35 भनौँ न।
हजुर हजुर, त्यति आउँछ।
कतिको खुसी हुनुहुन्छ?
म धेरै नै खुसी छु। यहाँ लगानी गरेर जानु पर्थ्यो विदेशमा, अब यहाँ लगानी गर्नु आफ्नै ठाउँमा लगानी गरेपछि सबैको देख्नु पनि राम्रै भइरहेछ।
घर परिवार कति खुसी हुनुहुन्छ?
बुवा आमाहरू पनि सबै खुसी छन्।
आफ्नै देशमा केही गरौँ भनी उहाँले कुखुरा व्यवसाय गर्नुभएको करिब 3 वर्ष भयो। उहाँ अत्यन्त खुसी हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि आफ्नै देशमा केही गर्न सके एकदमै राम्रो हुन्थ्यो भन्नुहुन्छ। उहाँले अझै पनि आफ्नै लगानीले गरेको छु, केही अनुदान पाए अथवा कतैबाट सहुलियत रूपमा पैसाहरू निकाल्न सके भने चाहिँ अझै खोर बढाउँछु भन्नुभएको छ। पक्कै पनि उहाँको लक्ष्य पुरा होस्, हामी यही भन्न चाहन्छौँ। कति दिन भयो अरे हाम्रा यी कुखुरा?
अहिले 42 दिनमा हेर्नु
कति ठुल्ठुलो भएको छ है, कति सफा रहेछ, खोर पनि कस्तो राम्रो मिलाएर राख्नु भएको रहेछ।
सफा।
यहाँ परालहरू पनि घोच्नु भएको छ, किन होला?
त्यो हावा पस्छ भनेर, तातो होस् कुखुरालाई भनेर।
हजुर, 11 किलोमा नि यति धेरै कुखुरा हुर्किनु भनेको त ठुलो कुरा हो, किनभने चिसोमा चाहिँ कुखुरा धेरै मर्छ भन्छन् है। जस तपाईँको त 500मा धेरै, 540मा अझमा 18-20वटा मर्नु त कुनै ठुलो कुरा भएन होइन? त्यो चाहिँ सानोमा मरेको हो।
सानैमा मरेको, 2 हप्ता 1 हप्ताभित्रमा त्यति गएको हो।
अहिले चाहिँ कुखुरा एकदम राम्रा छन् तपाईँका।
राम्रो।
अब कति दिनमा बेच्नुहुन्छ?
अब 3 दिन पालेपछि बेच्ने, 3 दिन पछाडि।